सम्पूर्णमा नमस्कार साथीहरू, आज हामी कोदोको फाइदाको बारेमा कुराकानी गर्नेछौँ। साथीहरू, कोदो वास्तवमा हाम्रो स्वास्थ्यको लागि अत्यन्त लाभदायक मानिन्छ। यदि यसलाई नियमपूर्वक निश्चित मात्रामा नियमित रूपमा हामी सेवन गर्यौँ भने यसले हाम्रो स्वास्थ्यमा अद्भुत लाभ पुर्याउन सक्छ। त्यसकारण साथीहरू, कोदोको सेवन गर्दा यसले कुन कुन स्वास्थ्य लाभ दिन्छ, कुन कुन बिमारीबाट बचाउँछ, यसको बारेमा यो भिडियोमा हामी डिटेलमा कुराकानी गर्नेछौँ। साथीहरू, भिडियो एकदमै महत्त्वपूर्ण छ, पुरै हेर्नुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, कोदोमा भरपूर मात्रामा क्याल्सियम रहेको हुन्छ, प्रचुर मात्रामा यसमा आइरन रहेको हुन्छ, प्रशस्त मात्रामा प्रोटिन रहेको हुन्छ, यसमा भरपूर मात्रामा फाइबर रहेको हुन्छ, यसमा प्रचुर मात्रामा विभिन्न किसिमको भिटामिन्स, मिनरल्सहरू रहेका हुन्छन्। साथीहरू, यदि नियमित रूपमा हामी कोदोको सेवन गऱ्यौँ भने सबभन्दा पहिले त्यसले हाम्रो शरीरका जति पनि हाडहरू छन् सम्पूर्ण हाडलाई सधैँभरि बलियो, मजबुत र तन्दुरुस्त बनाइराख्न मद्दत पुर्याउँछ। हाडमा कुनै बिमारी उत्पन्न हुन दिँदैन, हाड सम्बन्धी दुखाइ सम्बन्धी कुनै समस्या उत्पन्न हुन पाउँदैन। त्यसकारण साथीहरू, नियमित रूपमा कोदोको सेवन गरेर आफ्ना शरीरका सम्पूर्ण हाडलाई बलियो, मजबुत र तन्दुरुस्त बनाइराख्न मद्दत प्राप्त गर्नुहोला। साथीहरू, यसमा प्रचुर मात्रामा गुड क्वालिटीको प्रोटिन रहेको हुन्छ। यसको नियमित रूपमा यदि सेवन गर्नुभयो भने यसले हाम्रा शरीरका सम्पूर्ण मांसपेशीको पूर्ण विकास गराउन र साथै मांसपेशीलाई बलियो, मजबुत र तन्दुरुस्त बनाइराख्न मद्दत पुर्याउँछ। साथीहरू, यसमा भरपूर मात्रामा आइरन रहेको हुन्छ। नियमित रूपमा यदि हामी यसको सेवन गऱ्यौँ भने हाम्रो शरीरमा रगतको मात्रा कहिले पनि यसले कमी हुन दिँदैन, प्रचुर मात्रामा रगत बढाउन यसले मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, यसमा सबैभन्दा बढी फाइबर रहेको हुन्छ। अत्यधिक फाइबर भएको कारणले यसले हाम्रो पाचन प्रणालीलाई निरोगी र स्वस्थ बनाइराख्न मद्दत पुर्याउँछ। साथीहरू, यदि लगातार कन्स्टिपेसनको समस्या भइरहेको छ, पेट सफा नहुने समस्या भइरहेको छ भने तपाईँ निर्धक्कताका साथ कोदोको सेवन गर्नुहोला। कोदोले तपाईँको पेटलाई दिनानुदिन सफा गर्न मद्दत पुर्याउँछ। साथीहरू, कोदोले हाम्रो मुटुलाई निरोगी र स्वस्थ राख्न मद्दत पुर्याउँछ, किनभने यसमा प्रचुर मात्रामा फाइबर रहेको हुन्छ। अत्यधिक फाइबर भएको कारणले यसले हाम्रो रगतभित्र कोलेस्ट्रोलको मात्रालाई नियन्त्रण अवस्थामा राख्न यसले हामीलाई मद्दत पुर्याउँछ। साथीहरू, यसले हाम्रो बढेको बीपीलाई नियन्त्रण गर्न धेरै हदसम्म सहयोग पुर्याउने कार्य गर्छ। यसले हाम्रो शरीरको वजनलाई नियन्त्रण अवस्थामा राख्न मद्दत पुर्याउँछ, किनभने यसमा प्रचुर मात्रामा फाइबर रहेको हुन्छ। यसको थोरै सेवनले यसले हाम्रो पेटलाई अघाए जस्तो महसुस गराउँछ। फलस्वरूप हामी ओभर इटिङबाट बस्ने गर्छौँ र हाम्रो वजन बढ्न पाउँदैन। सुत्केरी भएका आमाहरूले यदि लगातार कोदोको सेवन गर्नुभयो भने यसले दुधको मात्रालाई बढाउन धेरै हदसम्म मद्दत पुर्याउँछ र साथै सानो बच्चालाई सम्पूर्ण पोषण प्रदान गर्ने कार्य गर्छ। त्यसकारण सुत्केरी भएको अवस्थामा यसको सेवन गरेर आफ्नो आफ्नो बच्चाको स्वास्थ्यलाई अझै स्वस्थकर बनाउन धेरै हदसम्म मद्दत प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, यदि पत्थरीको समस्या भइरहेको छ भने त्यस्तो अवस्थामा कोदोको सेवनबाट जोगिनुहोला। यदि सेवन गर्नु पर्यो भने एकपटक चिकित्सकको सल्लाह अवश्य लिनुहोला। साथीहरू, कोदो हाम्रो स्वास्थ्यको लागि अत्यन्त लाभदायक छ। यसलाई नियमित रूपमा सेवन गरेर यी सम्पूर्ण स्वास्थ्य लाभ प्राप्त गर्नुहोला। साथीहरू, आशा गरेको छु यो भिडियोले तपाईँलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला।